नमस्कार साथीहरू, आज आश्विन 16 गते बुधबारको नेप्सेको अपडेट र तपाईहरुकै अनुरोधमा गुडविल फाइनान्स कम्पनी लिमिटेडको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। हिजो करिब 115 अङ्क जतिले बढेर बन्द भएको नेप्से इन्डेक्स आज भने दशैंको खर्च निकाल्नको लागि प्रफिट बुक गर्दाखेरि करिब 26 अङ्क जतिले बजार घटेर कारोबार रकम पनि हिजोको भन्दा कम पर्दै 677 को कारोबार रकम पर्दै बजारले बन्द दिएको छ। अब आइतबार मात्र बजार खुल्छ। आइतबारबाट के हुन सक्छ, बजारमा के रहन सक्छ माहौल, दशैंले पुरै छोप्ने हो कि बजार बढ्न सक्ने सम्भावना हुन्छ, के देखिन्छ विभिन्न टेक्निकल टुल्सबाट आजको नेप्सेलाई विश्लेषण गर्दाखेरिको अवस्था के छ भन्ने सन्दर्भमा जानकारी गराउनुको साथसाथै फाइनान्स सेक्टर र यो सेक्टर अन्तर्गतको गुडविल फाइनान्स कम्पनी लिमिटेडलाई आर्थिक वर्ष 80-81 को फोर्थ क्वार्टरको रिपोर्टबाट विश्लेषण गर्दा कस्तो छ यसको वित्तीय अवस्था र विभिन्न टेक्निकल टुल्सबाट यो कम्पनीलाई विश्लेषण गर्दा के देखिन्छ, बाई सेल होल्ड कुन अवस्थामा छ भन्ने बारेमा पनि आजको भिडियोमा चर्चा गर्नेछौँ। र अब ढिला नगरिकन आजको यो महत्त्वपूर्ण भिडियोतर्फ तपाईहरुको ध्यान केन्द्रित गर्न चाहन्छु। साथीहरू, आजको नेप्सेको सेन्टिमेन्टलाई यो मेरो लगानीको फेयर एन्ड ग्रिड मिटरबाट विश्लेषण गर्दा लगानीकर्ताको सेन्टिमेन्ट आज पनि ग्रिडीमै छ, 63.76मा छ, तर हिजोको भन्दा हल्का यो घडीको सुई तलतिर झरेर बन्द भएको छ। र अघि नै हामीले भन्यौँ दशैंको जुन खर्चको लागि रकमको जोहो गर्नुपर्ने बाध्यता भएका सेयर लगानीकर्ता साथीहरूले आज सेयरमा प्रफिट बुक गर्दाखेरि हल्का करेक्सन भएको अवस्था हामीले बुझेका छौँ भने आज नेप्से 0.99% घटेर 2600 को रेखाभन्दा तल 2597.49 अङ्कमा आइपुगेको छ। Sensitive float and float banking सबै trading, hotel and tourism, development, hydro power घट्दै गर्दा फाइनान्स सेक्टर आज पनि बढेको रहेछ, 1.75% फाइनान्स बढेको रहेछ भने अरू बाँकी सबै सेक्टरहरू आज घटेका रहेछन्। र आज सबभन्दा बढी घट्ने सेक्टर चाहिँ यो म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टर रहेछ, त्यसै गरी हाइड्रो पावर सेक्टर रहेछ, होटल एन्ड टुरिज्म सेक्टर लगायतका सेक्टरहरू आज धेरै घटेका रहेछन् भने आज टप गेनरमा 3 स्टार, एसएलबिबिएल, यो इस्टर्न हाइड्रो पावर लिमिटेड, त्यसै गरी यो अप्पर युवाखोला यो फन्ड भयो, यो चाहिँ नेपाल वेयर हाउसिङ कम्पनी, त्यस्तै गरी उपकार लघुवित्त, त्यस्तै गरी यो गुडविल फाइनान्स जुन कम्पनीको आज हामी विश्लेषण गर्न गइराखेका छौँ, गुराँस लघुवित्त लगायतका कम्पनीहरू आज टप गेनरमा रहेछन्। टप लुजरमा WNLB रहेछ, नेडी रहेछ, त्यस्तै गरी यो upper Solu hydro power, ANLB, ASBC, Sarvottam, SJC लगायतका मन्डु लगायतका कम्पनीहरू आज सबभन्दा बढी गुमाउने कम्पनीमा रहेछन् भने आज टप टर्नओभरमा NFS भन्ने कम्पनी परेको रहेछ, त्यसै गरी HRL परेको रहेछ, त्यसै गरी goodwill finance company, NBL, Shivam, CSDC, त्यस्तै गरी सानिमा my hydro, HIDCL पोरो, NRL NLG लगायतका कम्पनीहरू आज टप टर्नओभरमा रहेछन्। टप सेक्टरमा हाइड्रो पावर नै छ, फाइनान्स दोस्रोमा, कमर्सियल ब्याङ्क तेस्रो, investment, development, micro manufacturing, others, non life लगायतका सेक्टरहरू आज टप सेक्टरमा रहेछन् भने आजको टप 10 ब्रोकरको फ्लोरसिटबाट बजारमा बाई र सेलको अवस्थालाई केलाउँदा आज 58को सेलिङ रहेछ, 45को बाई छ, 34को बाई छ, 49को सेल छ, 42को बाई छ, 57को बाई छ, 65को बाई छ, 44को सेल छ, 38को सेल छ र 32को बाई छ। यसरी टप 10 ब्रोकरको फ्लोरसिटबाट आज डिमान्ड पक्ष बलियो भएको देखिन्छ। 1, 2, 3, 4वटा ब्रोकरले सेलिङ गर्दै गर्दा 6वटा ब्रोकरको आज बाइङ प्रेसर रहेछ भन्ने कुरा यो ब्रोकर फ्लोरसिटबाट जानकारी गराइसकेपछि आजको नेप्सेलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा जुन EMA 50 डेजलाई हिजो बुलिस मरबुजु क्यान्डल सेट ब्रेक अफ गरेर जुन क्लोजिङ दिएको थियो, आज त्यसैलाई फेरि के गर्यो भन्दा रिटेस्ट गर्न आयो। EMA 50 डेजलाई रिटेस्ट गरेर स्पिनिङ टप प्रकृतिको क्यान्डल आज फर्मेसन गरेको छ। 26.07 अङ्कले आज नेप्से इन्डेक्स घटेर 2597.49 अङ्कमा आइपुगेको छ भनेर अगाडि नै हामीले भन्यौँ। अब बजारले चाहिँ साँच्चीकै अपट्रेन्ड समात्नको लागि यो पहिलाको जुन यो हाई छ यहाँबाट।
खस्दाखेरि lower high lower low lower high lower low बनाउँदै डाउन ट्रेन्डमा गएको थियो। यहाँबाट लगातार यहाँसम्मको करेक्सन भएको थियो, करिब 600 अङ्क जतिले बजार घटिसकेपछि अस्ति र हिजो मजाको बाउन्स ब्याक दिँदै आज चाहिँ यो दसैँको लागि जुन पैसाको जहो गर्नुपर्ने बाध्यता भएका लगानीकर्ताले आज प्रफिट बुक गर्दाखेरि बजारमा हल्का करेक्सन आएको, किन भन्दा आजसम्म बेच्नेले दसैँ अगाडि पैसा पाउने अवस्था रहेको हुनाले पनि आज प्रफिट बुक आएको, तर नेगेटिभ त्यस्तो केही छैन। EMA 50 डेजलाई हिजो मजाले ब्रेकआउट गरेको थियो, आज त्यसैलाई के गर्यो त भन्दा रिटेस्ट गर्यो। अब साँच्चीकै बजारले आइतबारबाट अप ट्रेन्ड समात्ने हो भने के हुनु पर्यो त भन्दा बजार यो दसैँ अगाडि यहाँसम्म पुग्नु पर्यो। कहाँसम्म भन्दा 2815 देखि 2860 सम्म पुग्नु पर्यो। 4 दिन कारोबार हुन्छ अब दसैँ अगाडि। त्यस पछाडि करेक्सन भएर आउँदाखेरि जुन यो पहिलाको जुन यो हाई थियो, यो हाईलाई तोडेर अर्को हायर हाई बनाउनु पर्यो। अनि करेक्सन भएर आउँदाखेरि यही यो जुन एउटा हामीले अहिलेको लागि सपोर्ट बनाउँछौँ, त्यो हायर हाई बनाएर तल झर्दाखेरि 2685 देखि 2710 को एरियामा सपोर्ट बनाएर हायर लो हायर हाई बनाउन सुरु गर्यो भने बल्ल बजारले अप ट्रेन्ड समातेको भनेर बुझ्न सकिन्छ। यस्तो अवस्था रह्यो भने फेरि अर्को हाई बनाउनको लागि यतातिर बजार पुग्न सक्ने सम्भावना रहन्छ भन्ने कुरा यो टुल्सबाट जानकारी गराउन चाहेँ। अब EMA 50 days के हो त भन्दा यसको पहिलो तपाईँहरूको लागि यो सपोर्ट हो। र अब आजको क्यान्डलमा तपाईँले बाई गर्नुभएको छ भने यो क्यान्डलको लोएस्ट पोइन्ट के हो त भन्दाखेरि क्यान्डलस्टिकबाट स्टप लस हान्न खोज्दै हुनुहुन्छ भने यो क्यान्डलको लो पोइन्ट स्टप लस हुन्छ। अलि पोजिसनल स्टप लस हान्ने हो भने 2420 भन्दा तल गयो भने मात्रै स्टप लस हानियो। यो EMA 100 डेजभन्दा तल गयो भने मात्रै स्टप लस हानियो भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि जुन एउटा यसले जुन बुलिस फलिङ वेज प्याटर्न निर्माण गरेको थियो, त्यो प्याटर्नलाई हिजो मजाले बुलिस मरबोजो क्यान्डल सहित ब्रेकआउट गरेको थियो। यो जुन यहाँबाट यहाँ जुन हामीले फिबोनाचीको रेसिस्टेन्स लाइन तान्दाखेरि 0.236लाई पनि हिजो ब्रेकआउट गरेको थियो, बाई सिग्नल दिएको थियो मजाले। यस्ता प्रकारको रेसिस्टेन्स ब्रेकआउट गरिसकेपछि बुलिस मरबोजो क्यान्डल बनेको भोलिपल्ट बजार अलिकति थामिने करेक्सन हुने अवस्था हामीले विगतमा पनि पाएकै हौँ। त्यसकारण आज चाहिँ यसैलाई के गर्यो त भन्दा रिटेस्ट गर्न आयो। आज तल आउँदाखेरि 2582.72 सम्म आयो। आज कति थियो यसको 0.236 कति थियो 2585, लगभग त्यहीँ आएर सपोर्ट लिएर स्पिनिङ टप प्रकृतिको क्यान्डल फर्मेसन गरेर बजार चाहिँ इन्डिसिजन भएर आज बन्द दिएको छ। अब यसको पहिलो रेसिस्टेन्स भनेको 0.382, दोस्रो रेसिस्टेन्स भनेको 0.5 र तेस्रो रेसिस्टेन्स भनेको अलि स्ट्रङ गोल्डन रेसियो पोइन्टको रेसिस्टेन्स भनेको 0.618 जुन 2816तिर देखाएको छ भन्ने कुरा यो फिबोनाचीबाट यो चाहिँ यो प्याटर्नबाट तपाईँलाई जानकारी गराइसकेपछि पिभोटबाट हेर्दा पिभोटको बेसलाइनलाई क्रस गरेको थियो, आज त्यसैलाई के गर्यो रिटेस्ट गर्यो, यो पनि राम्रै कुरा हो। सुपर ट्रेन्डले हिजै बाई सिग्नल दिएको छ, यो पनि राम्रै कुरा हो, सेल सिग्नलको अवस्था अहिले छैन। यता इचिमो क्लाउडको भित्र क्यान्डल छिर्यो, यो पनि पोजिटिभ कुरा हो। अब चाहिँ क्लाउड चाहिँ हल्का रेड जोनमा प्रवेश गरेको देखिन्छ, तर बेसलाइनलाई क्रस गर्दा बित्तिकै क्लाउड पनि फेरि पुनः के हुन्छ भन्दा ग्रिन जोनमा प्रवेश गर्छ। अब यसको रेसिस्टेन्स भनेको 2734तिर देखाइराखेको छ। सपोर्ट चाहिँ यसले यता देखाएको थियो। ट्रेन लाइनबाट यस्तो प्रकारको ट्रेन निर्माण गरेको थियो, जुन ट्रेन यसले ब्रेकआउट गरेको छ। चुकुलबाट विश्लेषण गर्दाखेरि पनि यस्तो देखिन्छ भने अब हामीले यो स्मार्ट वेल्थको चाहिँ यो बलिन्जर बेन्डबाट विश्लेषण गर्दा मिडिल बेन्डलाई हिजो ब्रेकआउट गरेको थियो, आज हल्का मिडिल बेन्डभन्दा तल आएर बन्द दिएको छ। 2608.03मा मिडिल बेन्ड रहेछ, आज 2597.49मा यसले क्लोजिङ दिएको छ। 2561 भन्दा तल नजाँदासम्म हामी आत्तिनु पर्दैन, किन भन्दा EMA 5 days यतातिर निरन्तर रूपमा के भइराखेको थियो रेसिस्टेन्स, अब के हुन्छ सपोर्ट हुन सक्ने सम्भावना रहन्छ भन्ने कुरा बलिन्जर बेन्डबाट जानकारी गराइसकेपछि अब भोल्युमबाट आजको बजारलाई विश्लेषण गर्दा हिजो चाहिँ बजार बढ्दा भोल्युम पनि बढेको थियो, आज बजार घट्दा भोल्युम पनि घट्नु एकदमै राम्रो। आज 677 को भोल्युम परेको छ, यो पनि पोजिटिभै कुरा, बजार घट्दा भोल्युम घट्नु राम्रो हो। RSI 50 को जुन न्युट्रल जोन छ त्यो न्युट्रल जोनमा गएर ठोकिएर हल्का 48.55 मा आएको छ। अब RSI पनि हुक बनाउँदै माथि जानु एकदमै बेस्ट हुन्छ भने यता बजार घटे पनि MACD को जुन 12 डेज लाइन छ, 12 डेज लाइन र सिग्नल लाइनको डिफ्रेन्स एकदमै नजिक हुन पुग्यो। 43.96मा MACD line, 42.03मा कति छ भन्दा सिग्नल लाइन। अब भोलि कारोबार हुन्न, अब आइतबार कारोबार हुँदा एमएससीले पनि आइतबार बजार फर्क्यो भने यसले बुलिस क्रसओभर गर्छ। बार एकदमै छोटिएर -1.93मा पुगेको छ। यसबाट पनि बजार एकदमै पोजिटिभ वेभमा जाने तर्खर गरेको छ भने स्टोकेस्टिक आरएसआईले यता डब्लु प्याटर्न बनाएर बाई सिग्नल दिइसकेको छ। यता मनी फ्लो इन्डेक्स पनि माथि गइराखेको छ, 59.62मा मनी फ्लो इन्डेक्स पुगेको छ। यसरी बजारलाई हेर्दाखेरि आज दसैँको जो गर्नको लागि मात्रै प्रफिट बुक भएको जस्तो लाग्दछ। अब आइतबारबाट दसैँ अगाडिसम्म मजाले बजार बढ्छ, किनभने आइतबारबाट किन्नेहरूले ब्रोकरको हिसाब पनि मिलान गर्नुपर्ने हुनसक्छ र आइतबार बेच्नेले दसैँ अगाडि पैसा पनि पाउँदैन। त्यसकारण अब सेलिङभन्दा पनि बाइङ नै बढी हुन सक्ने सम्भावना रहन्छ भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि तपाईँले यो नेपाली पैसाको स्मार्ट वेल्थलाई सब्सक्राइब गरेर यसका विभिन्न फिचरहरूको बारेमा बुझेर, यहाँ धेरै प्रकारका फिचरहरू छन्, यतातिर तपाईँले देख्न सक्नुहुन्छ। यी फिचरहरूलाई बुझेर अध्ययन गरेर शेयर कारोबार गर्न खोज्दै हुनुहुन्छ भने तपाईँले यहाँबाट यसका रेटहरू पनि तपाईँहरूले यहाँबाट थाहा पाउन सक्नुहुन्छ। यो my subscription गइसकेपछि तपाईँले यहाँबाट गेट सब्सक्रिप्सनमा गएपछि यसले 1 मन्थ सबभन्दा बेस्ट चाहिँ यो छ, 1 इयरको छ, यो 3579 छ। र अहिले तपाईँले हामी तल उल्लेख गरेको यो कुपन कोड प्रयोग गरेर जानुभयो भने यो दसैँ तिहारसम्म यसमा 3579मा पनि 35% तपाईँले के पाउनुहुन्छ भन्दाखेरि छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि अब म तपाईँको अनुरोधमा गुडविल फाइनेन्स कम्पनी लिमिटेडको अवस्था के छ भन्ने बारेमा चुकुलबाट जानकारी गराउन गइराखेको छु। पब्लिक सेयर यसको 46.36 unit 49%, promoter share 48.25 51% रहेछ। त्यस्तै गरी यसको चाहिँ पेड अप क्यापिटल 94.61 करोड रहेछ भने टोटल मार्केट क्यापिटल भयो। यसको इपिएस यो फोर्थ क्वार्टरमा राम्रै छ, 15.69 फाइनान्सको यो राम्रै इपिएस हो। डिस्ट्रिब्युटेबल इपिएसबाट हेर्दा नेगेटिभ छ। यो वर्षको यसले रिटर्नेड अर्निङबाट डिभिडेन्ड दिन सक्ने हैसियत राख्दैन भन्ने कुरा हामीले बुझ्नु पर्यो। नेटवर्थ चाहिँ एकदमै राम्रो रहेछ, 187.72 रहेछ। एनपिएल एकदमै खतरनाक एनपिएल रहेछ, फेरि यो 112.74 देखाइराखेको छ एनपिएल। त्यस्तै गरी पी रेसियो 63.22 यसको पी रेसियो रहेछ। पिबिबी रेसियोबाट हेर्दाखेरि 5.28 रहेछ। आरओई पनि 8.36 रहेछ, आरओई 0.98 छ र गत वर्षको फोर्थ क्वार्टरमा भन्दा यो वर्षको फोर्थ क्वार्टरमा 63.07% यसले नाफा बढाउन सफल भएको रहेछ भन्ने कुरा यसको फन्डामेन्टलबाट जानकारी गराइसकेपछि यो क्वार्टरली रिपोर्टबाट हेर्दाखेरि यसको रिजर्भ चाहिँ त्यति बढेको देखिएन। त्यस्तै गरी हामीले यहाँबाट यसलाई क्वार्टरली रिपोर्टबाट हेर्दाखेरि के देखिन्छ भन्नुहुन्छ भने हामीले एनपिएल त्यतातिर देखायौँ, एनपिएल अलिक बढी देखायो, यसले 112 नै रहेछ एनपिएल, यहाँ रिपोर्टमा पनि 112 नै रहेछ भने एकुमुलेसन डिस्ट्रिब्युसनबाट हेर्दाखेरि आज 74, 58, 42, 36, 77 ब्रोकरको अलिकति बाई रहेछ भने यता 71, 95, 20, 52, 43, 48 लगायतका ब्रोकरहरूको डिस्ट्रिब्युसन रहेछ भन्ने कुरा जानकारी गराइसकेपछि आजको दिनमा 74 नम्बर ब्रोकरले चाहिँ 34,272 किता बाई गरेको रहेछ। 58, 42, 57, 38 लगायतका ब्रोकरको बाई रहेछ भने 71ले 15,401 मात्रै बेचेको रहेछ। बाईको अवस्था नै एकदमै आक्रामक रहेछ भने यता 74 नम्बरले 1,18,000 युनिट चाहिँ बाई गरेकोमा अझै पनि 54.74K net होल्डिङमा रहेछ। 39, 42, 80, 91, 26 को नेट होल्डिङ रहेछ भने यसको ब्लक ट्रान्जेक्सनबाट हेर्दाखेरि आजको दिनमा बाई गर्ने ब्रोकरभन्दा पनि सेल गर्ने ब्रोकरको अलिक ठुलो कित्ता रहेछ। 26,938 कित्ता आज बढी सेल भएको रहेछ भन्ने कुरा यो चुकुलबाट जानकारी गराउन चाहे। चुकुलका यी विभिन्न फिचरहरूको बारेमा बुझेर सेयर कारोबारलाई सजिलो बनाउन खोज्दै हुनुहुन्छ भने यसका विभिन्न प्रोडक्टहरू छन्। यी प्रोडक्टमध्ये जुन प्रोडक्टमा पनि तल उल्लेख गरिएको हाम्रो प्रोमो कोड प्रयोग गरेर जानुभयो भने 20% छुट पाउनुहुन्छ र तपाईँहरूको लागि उत्कृष्ट प्रोडक्ट चाहिँ यो डायमन्ड प्लस हुन्छ, किनभने यसमा धेरै फिचरहरू छन् भन्ने कुरा राखिसकेपछि अब म तपाईँहरूलाई यो Goodwill finance company finance sector अन्तर्गत पर्ने भएको हुनाले यो क्यान्डलदेखि लगातार फाइनान्स सेक्टर एकदमै बुम बुम भइराखेको छ। यो क्यान्डलमा 113.76 अङ्कले बढ्यो, हिजो चाहिँ 275.51 अङ्कले बढ्यो र 9.75ले सर्किटै लागेको थियो हिजो फाइनान्स सेक्टरमा। एउटा सपोर्ट जोनलाई जुन R1 थियो त्यो R1लाई तोडेर आज मजाको यो doji candle, long leg doji candle बनाएर आज पनि 54.774 अङ्कले बढेर बन्द भएको छ र यो SMEMA 10 डेजभन्दा माथि गएर बन्द भएको छ। यसलाई हिजो नै क्रस गरेको रहेछ, आज त्यसैलाई के गर्यो त भन्दा सपोर्ट बनायो। अब फाइनान्स सेक्टरको गन्तव्य भनेको 3550देखि 3670सम्म पुग्न सक्ने सम्भावना छ भनेर यो चुकुलले देखाइराखेको छ। आजको दिनमा चुकुलमा बाई लिस्टमा परेका कम्पनीहरू यस्ता छन्। कतिवटा कम्पनी रहेछन्, 15वटा कम्पनी बाई लिस्टमा रहेछन्। जस्तै आज बाई लिस्टमा परेको एउटा कम्पनी आइजिआई भन्ने कम्पनी रहेछ। आइजिआई किन बाई लिस्टमा पर्यो भन्नुहुन्छ भने एउटा जुन सपोर्ट रहेछ 600देखि 615मा, यही सपोर्टबाट यो फर्केर हिजो यसलाई ब्रेकआउट गरेको रहेछ, आज रिटेस्ट गर्न आएको छ। यो बाई जोनमा बाई गर भन्यो, यसले चाहिँ 600देखि 615मा बाई गर भन्यो, 740देखि 760मा बेच, रिस्क 1 हुँदा रिवार्ड चाहिँ 8.33 छ र 600 भन्दा तल गयो भने स्टप लस हान भनेर भनेको छ। यसरी तपाईँले कति बेला बाई गर्ने, कति बेला सेल गर्ने, कति बेलासम्म होल्ड गर्ने, कति बेला स्टप लस हान्ने, कुन कुन कम्पनी बाई लिस्टमा छन्, कुन कुन कम्पनी सेल लिस्टमा छन् भनेर बुझ्न चाहनुहुन्छ, सिक्न चाहनुहुन्छ, मेरो लगानीका विभिन्न प्रोडक्टहरूको बारेमा सब्सक्राइब गरेर धेरै अध्ययन अनुसन्धान गरेर सेयरमा कारोबार गर्न खोज्दै हुनुहुन्छ भने यी जुनसुकै product, AI chart, data analytics, news लेटरलाई हाम्रो यो कुपन कोड प्रयोग गरेर जानुभयो भने 10% सब्सक्राइबमा छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि अब म गुडविल फाइनान्स कम्पनी लिमिटेडलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा यो हाईबाट यसको चाहिँ डाउन ट्रेन्ड सुरु भएको रहेछ। 1353को हाई बनाइसकेपछि निरन्तर रूपमा यो डाउन ट्रेन्डमा आउँदै गर्दाखेरि कतिसम्म लो आएछ त भन्दा 752सम्म लो आएर फेरि लगातार अहिले अप ट्रेन्ड समात्दैछ। अब यो चाहिँ 0.382 भन्दा पनि माथि गएर आज क्लोजिङ दिएको छ। अब क्यान्डलस्टिकहरूको एकदम स्ट्रङ रेसिस्टेन्स चाहिँ 0.5 देखि 0.618मा देखिन्छ। 1050देखि 1120मा तपाईँले यतातिर हिजो आज बाई गर्नुभएको छ भने फर्स्ट रेसिस्टेन्ट वानको टार्गेट चाहिँ 1050देखि 1120को राख्नु होला र यसलाई पनि ब्रेकआउट गर्यो भने पहिलाको हाई जुन छ, जुन हाई भनेको कतिमा छ त भन्नुहुन्छ भने यो हाई 1300देखि 1350को R2को रेसिस्टेन्ट राख्नु होला। अब सपोर्ट त यो नै भयो, एकदम स्ट्रङ सपोर्ट छ यतातिर 685देखि 750मा भयङ्कर ठुलो सपोर्ट जोन छ र यहाँभन्दा पनि माथि गयो अबको बुलमा अर्को नयाँ हाई बनाउन यो गुडविल फाइनान्स गयो भने 1.618सम्म जाने हो। 1.618 भनेको यसको यात्रा कति हुनसक्छ त भन्दा अहिले यसपालिको बुलको बटममा पुग्दै गर्दाखेरि 1725सम्म यसले गन्तव्य तय गर्न सक्छ। तर पहिला चाहिँ यसलाई तोड्नु पर्यो, यो रेसिस्टेन्ट तोड्नु पर्यो 1050देखि 1120को, अनि दोस्रो पहिलाको हाईको रेसिस्टेन्ट 1300देखि 1350 बल्ल 1.618सम्म पुग्ने हो भन्ने कुरा मैले राख्न चाहेँ। यताबाट हेर्दाखेरि पनि यो अहिलेको जुन फर्स्ट रेसिस्टेन्ट छ, यो रेसिस्टेन्ट त त्यति आक्रामक छैन, अहिले नै यसले नयाँ हाई बनाएको रहेछ। यता यस्तो अवस्था देखिन्छ भन्ने कुरा राखिसकेपछि अब हामीले अरू टुल्सबाट पनि यसलाई विश्लेषण गरौँ। अरू टुल्सबाट विश्लेषण गर्दाखेरि के छ भन्नुहुन्छ भने जस्तै भोल्युमबाट एकदमै एभरेज लाइनभन्दा माथिको भोल्युम छ, आजको बढाइलाई भोल्युमले फुल्ली सपोर्ट गरेको छ भन्ने कुरा भोल्युमबाट देखिन्छ भने पिभोटबाट पिभोटको बेस लाइनभन्दा माथि गएर क्लोजिङ दियो, 981.67मा बेस लाइन रहेछ, 992मा गएर क्लोजिङ दियो। अब यसको रेसिस्टेन्स भनेको 1050देखि 1020मा हो भनेर अगाडि नै हामीले बताइसकेका छौँ। सुपर ट्रेनले नै आज नै के गरेछ भन्दा बाई सिग्नल दियो, किन भन्दा सुपर ट्रेनको लाइनभन्दा माथि क्यान्डल, सुपर ट्रेनको लाइन तल बनेछ, यो भनेको एकदमै स्ट्रङ बाई सिग्नल दिएको रहेछ भने यता चुकुलको रेसिस्टेन्टबाट हेर्दाखेरि 1300देखि 1353मा यसको रेसिस्टेन्ट रहेछ। सपोर्ट भन्नुहुन्छ भने 700देखि 750मा यसको सपोर्ट थियो, त्यहीँबाट फर्किएको छ। ट्रेन लाइनबाट हेर्नुहुन्छ भने ट्रेन लाइन पनि यस्तो प्रकारले निर्माण गरेको रहेछ। यसरी यो गुडविल फाइनान्स कम्पनीको अवस्था यस्तो छ फन्डामेन्टलबाट टेक्निकलबाट भन्ने कुरा जानकारी गराइसकेपछि आजको नेप्सेको विश्लेषण, फाइनान्स सेक्टरको विश्लेषण र गुडविल फाइनान्स कम्पनीको विश्लेषणसँग सम्बन्धित यो भिडियो हेरिसकेपछि तपाईँहरूलाई मन पर्यो, तपाईँहरूलाई केही न केही फाइदा भयो, यो भिडियोलाई एउटा रेफरेन्सको रूपमा लिन योग्य लाग्यो तपाईँहरूलाई भने हाम्रो भिडियोलाई धेरैभन्दा धेरै साथीहरूले लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, भिडियो सेयर गरेर अरू साथीहरूलाई पनि सिक्ने अवसर प्रदान गर्नुहोला र हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्न, बेल बटनमा क्लिक गर्न भुलिराख्नु भएको छ भने दुवै बटनमा क्लिक गर्नुहोला र आगामी दिनमा कुन कम्पनी कुन सेक्टरको विश्लेषण चाहनुहुन्छ त्यो पनि कमेन्टमा उल्लेख गर्नुहोला र हामीसँग विभिन्न सामाजिक सञ्जालमा जोडिन चाहनुहुन्छ र हामीसँग केही सेयरका कुराहरू गर्न सेयर गर्न चाहनुहुन्छ भने यहाँ हामीले लिङ्क राखिदिएका छौँ। जस्तै यो फेसबुकको लिङ्कमा जानुहोस् अनि हामीसँग फेसबुकमा जोडिएर मेसेन्जरबाट विभिन्न कुराहरू पनि गर्न सक्नुहुन्छ भन्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।